हाम्रो देश नेपाल र नेपालका यी केही ठूला नेताहरू जसको पढाई के कति छ त जानौँ आजको यो भिडियोमा। पहिलो नम्बरमा कुरा गरौँ हाल नेपालका प्रधानमन्त्री रहेका केपी शर्मा ओलीको। केपी शर्मा ओली अर्थात् खड्ग प्रसाद ओली, बुवा मोहन प्रसाद ओली र आमा मोदो ओलीको पुत्रको रूपमा विक्रम सम्वत 2008 साल फागुन 11 गते शनिबार तेह्रथुम जिल्लाको युवा गाउँमा जन्मिएका थिए। झापामा विद्यालय जीवन सुरु गरेका ओलीले कक्षा 4 सम्म अध्ययन गरे। ओलीले झापाको आदर्श माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2028मा एसएलसी पास गरेका थिए। ओलीको पढाइ कक्षा 10 सम्मको मात्र छ। उनले विक्रम सम्वत 2028देखि विक्रम सम्वत 2044 सालसम्म लामो जेल जीवन बिताएका छन्। विक्रम सम्वत 2011 मङ्सिर 26मा जन्मिएका नेता हुन् घनश्याम दाहाल अर्थात् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। म्याट्रिक परीक्षाको क्रममा आफ्नो नाम परिवर्तन गरेर पुष्पकमल दाहाल प्रचण्ड बनाएका थिए। प्रचण्डले आफ्नो बाल्यकालको अधिकांश समय चितवनमै बिताएका थिए। चितवनको रामपुर स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानबाट कृषिमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन् प्रचण्डले। प्रचण्डले आफ्नो युवा अवस्थासम्म चरम गरिबीको सामना गर्नु परेको थियो। नेपाली काङ्ग्रेसका अर्का चर्चित नेता हुन् शेरबहादुर देउवा। उनले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर र कानुनमा स्नातकसम्मको अध्ययन गरेका छन्। देउवाले लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति रहेका शेरबहादुर देउवा विभिन्न कालखण्डमा नेपालको 5 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। नेपाली काङ्ग्रेसका प्रखर वक्ता तथा युवा नेता हुन् गगन थापा। थापाको जन्म विक्रम सम्वत 2033 सालमा काठमाडौँको एक प्रसुति गृहमा भएको थियो। गगन थापाले सिद्धार्थ वनस्थली हाई स्कुलमा पढे। त्यहाँ उनी पढुन्जेल उनको इच्छा डाक्टर इन्जिनियर बन्ने नै थियो। परिवार र विद्यालयमा पनि त्यही सिकाइन्थ्यो। विक्रम सम्वत 2046 सालको आन्दोलनमा गगन थापा सक्रिय भए। त्यति बेला उनी कक्षा 9 पढ्थे, तर उनको राजनीतिमा लाग्ने सोचाइ थिएन। नेता थापाले काङ्ग्रेसका अर्का नेता अर्जुन नरसिंह केसीकी छोरी डाक्टर अञ्जना केसीसँग विक्रम सम्वत 2065 वैशाखमा विवाह गरेका हुन् भने उनले समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। उनले एकपटक स्वास्थ्य मन्त्री बनेर काम गरिसकेका छन्। नेकपा एमालेका अर्का नेता हुन् योगेश कुमार भट्टराई। उनको जन्म विक्रम सम्वत 2023 भदौ 21मा भएको थियो। भट्टराईले विद्यालय अध्ययन गर्ने समयमा झापा विद्रोह चरम रहेको थियो। ताप्लेजुङ लगायतका जिल्लामा यसको प्रभाव परेकाले पनि उनलाई विद्यालय पढ्ने समयमै वामपन्थी राजनीतिप्रति झुकाव बढ्यो। उनले समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तरसम्मको पढाइ गरेका छन्। विप्लव एक राजनीतिज्ञ र विद्रोही नेता हुन्। माओवादी आन्दोलनको क्रममा उनी रामबहादुर थापा बादल र प्रचण्डको साथमा माओवादी जनयुद्धको क्रममा मुख्य सेनापतिको रूपमा रहेका थिए। उनी नेकपा माओवादीबाट अलग भएसँगै 2071 सालदेखि नै नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष रहेका थिए। त्यसबेलादेखि नै उनी सरकार विरोधी सशस्त्र सङ्घर्ष गर्दै आइरहेका छन्। उनको जन्म विक्रम सम्वत 2024 साल फागुन 11 गते रोल्पा जिल्लाको केवरी भन्ने गाउँमा भएको थियो। बाल्यकाल रोल्पामै बिताएका विप्लवले सदरमुकाम लिवाङ स्थित बालकल्याण माध्यमिक विद्यालयबाट 19 वर्षको उमेरमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए। उच्च शिक्षा हासिल गर्ने उद्देश्यका साथ उनी काठमाडौँ गएका थिए, जहाँ उनले नेपाल कानुन क्याम्पसमा कानुन विषयमा भर्ना भएका थिए। उनले स्नातकसम्मको अध्ययन मात्र गरेका छन्। त्यसपछि उनी राजनीतिमा होमिन थाले। विक्रम सम्वत 2011 असार 4मा गोर्खा जिल्लाको खोपलाङमा जन्मिएका हुन् डाक्टर बाबुराम भट्टराई। बाल्यकालमा भट्टराईले अनौपचारिक शिक्षा गाउँकै सेवानिवृत्त सैनिक भक्तबहादुर भुजेलबाट हासिल गरेका थिए। उनले अमरज्योति उच्च माध्यमिक विद्यालयबाट माध्यमिक तहसम्मको अध्ययन गरेका हुन्। उनी वरिष्ठ न्युरोरोग विशेषज्ञ डाक्टर उपेन्द्र देवकोटाका सहपाठी समेत हुन्। उनी अमृत साइन्स क्याम्पसमा पनि अध्ययन गरेका थिए। त्यसपछि उनी कोलम्बो योजना छात्रवृत्ति अन्तर्गत उनले सन् 1977मा चण्डीगढबाट वास्तुकलामा स्नातकसम्मको अध्ययन गरेका छन्। भट्टराईले दिल्ली स्थित योजना तथा वास्तुकला विद्यालयबाट स्नातकोत्तरसम्म हासिल गरे। उनले विक्रम सम्वत 2042 सालमा जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधिसम्म गरेका छन्। नेपालमा पढेका नेताहरूको सूचीमा डाक्टर बाबुराम भट्टराई पनि आउने गर्छन्। हस्त साथीहरू, आजको लागि यति नै।